अभिनेत्री वर्षा राउत पहिरनका कारण निकै चर्चामा छिन्। अहिले उनी विभिन्न ट्रोलका कारण सामाजिक सञ्जालमा छाएकी छिन्। शुक्रबार अस्ट्रेलियाको सिडनीमा आयोजित फिल्म जात्रै जात्राको प्रिमियर सोमा वर्षाले लगाएको पहिरनको कारण उनको तस्बिर एकाएक भाइरल बन्न पुगेको छ। सोमा वर्षाले सेतो कपडामा कालो कालो टीका भएको गाउन लगाएकी थिइन्। उनले लगाएको गाउनको अगाडिको भाग अलि बढी खुलेको थियो। सामाजिक सञ्जालमा उनको यो अवतारबारे मिश्रित टिप्पणी आएका छन्। विवाह हुनुअगाडि वर्षाको यस्तो अवतार सायद कसैले देखेका थिए। उनले गत फागुनमा अभिनेता सञ्जोग कोइरालासँग विवाह गरेकी थिइन्। कतिपय सेलिब्रिटी चर्चा जोगाउन अनेकौं फन्डा रच्ने गर्छन्। वर्षाले त्यही फन्डा अपनाएको हो वा आफूलाई थोरै बदलेकी हुन्, यो उनले नै जानुन्, तर उनका फ्यानले भने टिप्पणी गर्न थालेका छन्। कतिपयले उनको पहिरन मन नपरेको बताएका छन्, कसैले उच्छृङ्खल पनि भनेका छन् र कसैले नकारात्मक टिप्पणीको बचाउ पनि गरेका छन्। तर आफ्नो पहिरनलाई लिएर सामाजिक सञ्जालमा यति धेरै ट्रोलहरू बनिरहँदा पनि वर्षाले कुनै प्रतिक्रिया नदिएको बेला उनका पति सञ्जोग कोइरालाले भने प्रतिक्रिया जनाएका छन्। उनले फेसबुकमा भनेका छन्, म तिमीलाई प्रोत्साहन गर्छु, सम्मान गर्छु, म तिमीलाई साथ दिन्छु र तिम्रो लडाइँमा छेउमै उभिनेछु। म सङ्घर्ष र कठिन समयमा पनि तिमीलाई माया गर्नेछु।